Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कम्युनिस्ट पार्टी विशेषतः फागुन 21 को निर्वाचनपछि यति बेला घनीभूत रूपमा गहिरो रूपमा रिपोर्टहरू सङ्कलन गर्ने शीर्षस्थ नेताहरू चाहिँ विशेष गरी बैठक छलफलमा जुटिरहनु भएको छ। यो कारणले चाहिँ निर्वाचनमा अप्रत्याशित हार किन बेहोर्यो पार्टीले र सँगसँगै अब वामपन्थीहरूलाई कम्युनिस्ट पार्टीहरूलाई सिद्ध्याउनको लागि खेल भएको र यो निर्वाचन भएको भनेर शीर्षस्थ नेताहरूले पनि त्यो प्रकारको निष्कर्षहरू निकालिरहेका छन्। र सँगसँगै आज हामी विशेष गरी नेपाली कम्युनिस्ट पार्टीले वामपन्थी पार्टीहरू एक हुनुपर्छ, एकतामा बाँधिनुपर्छ, बलियो हुनुपर्छ भन्ने खालको अभियान पनि बेला बखतमा चलाइरहेको छ। यो पार्टीको विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। मुलुकमा दुई तिहाईको सरकार छ। यो सरकारलाई नेपाली कम्युनिस्ट पार्टीले कसरी हेरिरहेको छ, संसदमा सडकमा जसरी उसको आफ्नो पोजिसन छ त्यसमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्छ, यिनै सेरोफेरोमा रहेर मुलुकमा अहिले लगभग नयाँ सरकार छ। नयाँ सरकार बनेको आज 9 दिन भएको छ। 9 दिनको अवधिमा यो सरकार कसरी चलिरहेको छ, कदमहरू के कस्ता भइरहेका छन् र 100 दिने कार्यक्रमको विषयमा रहेर पनि आज हामी छलफल गर्नेछौँ। र छलफलको लागि आज हामीले बोलाएका छौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री, पूर्व सांसद हुनुहुन्छ मेटमणि चौधरीज्यू। आउनु उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँहरू फागुन 21 को निर्वाचनपछि अहिले बैठक छलफलमा विशेष गरी जुट्नु भएको छ। शीर्षस्थ नेताहरू पनि निकै सोचमय देखिन्छ क्या, उहाँहरू चिन्ताजनक अवस्थामा देखिन्छ। वास्तवमा तपाईँ पनि उम्मेदवार हुनुहुन्थ्यो, चुनाव लड्नु भएको थियो, चुनाव हार्नुभयो होइन। चुनावी अनुभवबाट, यात्राबाट म समीक्षा गर्न चाहन्छु।
अब यो चुनावमा 3 पटक लडेँ, 2074 साल, 79 साल र यो 82 साल। म तिनवटै चुनावको अब फरक फरक अनुभव, एउटा 5वटा दल काङ्ग्रेस सहित, एउटा माओवादी हामी र अहिले नेपाली कम्युनिस्ट पार्टी, जहाँ थुप्रै 22-23वटा घटकहरू चुनाव लड्दा एक खालको हिजोको दिनमा लाग्छ कुनै पनि प्रकारको प्रेसर नभइकन जनताहरू आफ्नो भोट प्रस्तुत गरेका थिए, भोट दान गरेका थिए। अनि यो पालि जनताहरू पार्टी पनि हेरेनन्, उम्मेदवार पनि हेरेनन्, के पनि हेरेनन्, खालि एउटा निर्वाचनको चुनाव चिन्हलाई भोट गरे र जनताहरू कसलाई भोट हालेको छु अब धेरै ठाउँमा त्यो पनि थाहा छैन, उम्मेदवार को हो त्यो पनि थाहा छैन, तर चुनाव चाहिँ घन्टीमा भोट हाले। यसैले अहिले हामीले धेरै कन्फ्युजन, चुनाव जित्ने अपेक्षा थियो नि त।
हजुर, विकल्प सहित भनेर तपाईँहरू जानुभएको थियो है।
चुनाव जस चुनाव जित्न सकिन्थ्यो, सकिन्छ भन्ने थियो
निर्वाचनको विकल्प भनेर आफूलाई प्रस्तुत पनि गर्नुभएको थियो नेपाली कम्युनिस्ट पार्टीले।
एकदम हो। किनकि अब काङ्ग्रेस र एमाले अब जनताहरूको बिचमा धेरै कमजोर, सबै हिसाबले कमजोर। त्यसपछि अब रवि लामिछानेले नेतृत्व गरेको यो घन्टी पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी पनि धेरै जनताहरूको बिचमा स्थापित हुन नसकेको र अब पाको सबै हिसाबले ठिकठाक हिजोको दिनमा सुशासनका कुरा, एन्टी करप्सनका कुराहरू, जस्तै समावेशीका कुरा, समानुपातिकका कुरा गर्ने राजनीतिक दल हाम्रो थियो।
हजुर,
त्यो कारणले जनताहरू हामीमाथि न्याय भरोसा गर्न भन्ने थियो। हामी विकल्पको रूपमा हाम्रो पार्टी, हाम्रो दल हुन सक्छ, हामी नै लार्जेस्ट पार्टी भएर मुलुकको नेतृत्व गर्ने ठाउँ पुग्न सकिन्छ भन्ने
तर मनको लड्डु घिउसँग खाए जस्तो भयो निर्वाचन होइन त, जनताले पत्याएनन्।
जनताहरू पत्याएनन्। जनताहरू
मैदानमा त्यही फिल भयो नि त होइन, परिणामले पनि त्यही देखायो।
होइन, त्यो एकदमै यहाँले भनेको कुरा ठिक हो। तर हामीलाई के छ भने पुराना राजनीतिक दलहरू कुनै पनि दल ठिक छैनन् भन्ने एउटा साइकोलोजिकली जनताहरूमा असर पर्यो। पुराना राजनीतिक दल भनेपछि अब हामी पनि पर्यौँ, जस्तै माधव नेपाल नेतृत्व होइन, जीएन वामदेव सबै होइन।
ओ हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री तपाईँ, पूर्व मन्त्री हो, सांसद हो होइन, लोकप्रिय नेता हो तपाईँ त्यो बेलाको।
भनेपछि हामी लगभग अरूभन्दा फरक थियौँ, फरक हुनुपर्छ भन्ने थियो र अनेक हरेक जङ्चरहरूमा हाम्रो फरक खालको दृष्टिकोणहरू, फरक खालका एक्सनहरू भइरहेको थियो। तर ती कुराहरू जनताहरूको बिचमा स्थापित हुन सकेन। जनताहरूले मन भन्नाले त्यसलाई डिपली एनालाइसिस गरेनन्। त्यो नभएपछि यो देउवा पनि त्यही हो, प्रचण्ड पनि त्यही हो, माधव नेपाल पनि त्यही हो, ओली झन् त्यही हो
झल्ना त्यही हो होइन।
भन्ने ठाउँमा पुगेपछि अब हामी पनि त्यही घानमा पऱ्यौँ, के के पिस्दा के पिसिन्छ भने जस्तै हामी पनि ओली र देउबाको पिसाइमा अब हामी पनि पऱ्यौँ।
ओहो हो, देउबाको घाम। ए
यसलाई हामीले फरक हामी छौँ भनेर अब आइडेन्टिफाई गराउन सकेनौँ, त्यो फिलिङ गराउन सकेनौँ। यो नेपाली कम्युनिस्ट पार्टीका नेतृत्व अथवा संयोजक सहसंयोजक ओली र देउबाभन्दा फरक छन्। हिजोको दिनमा सुशासनका कुरा, प्रचण्डले नेतृत्व गरेको बेला यो करप्सनदेखि लिएर यो नक्कली भुटानीका फाइलहरू खोल्ने कुरा, यो सबै चिज गरिरहेको थियो भन्ने मान्छेलाई सम्झाउनै सकेनौँ। कम्तीमा यत्तिको त बुझ्नुपर्छ।
जनताले के बुझे भने यिनीहरू एउटै ग्लासमा पानी खाएका नेताहरू हुन्, त्यही बुझे होइन।
सेम एउटै हुन्, सबै एउटै हुन्, फरक कोही छैनन्। 1-2 इन्चीमा तलमाथि होला भोल्युममा, तर नेचर चाहिँ एउटै हो भन्ने मान्छे बुझिदिँदा अब हामी पनि त्यसमा पऱ्यौँ।
निर्वाचन दुर्घटनामा नराम्ररी फस्नुभयो, पर्नुभयो है। अब तपाईँहरू त्यसपछिको क्रम, घटनाक्रम त विकसित भइरहेछ, तपाईँहरू छलफलमा जुट्नु भएको छ, शीर्ष नेताहरू बडा गम्भीर भएर के, त्यसमा वामदेव गौतम देख्छु, माधव कुमार नेपाल देख्छु, प्रचण्ड देख्छु होइन, यतिसम्म कि मत परिवर्तन गर्नलाई छानी छानी खोजी खोजी कारवाही गर्छु भन्ने नेतृत्व पनि लागेको हामीले भेट्यौँ होइन।
भइरहेछ।
हिजो मात्रै तपाईँहरूको एउटा न्युज सार्वजनिक भयो, शीर्ष नेताहरूको प्रतिवेदन हेर्ने हो भने चाहिँ के कम्युनिस्टलाई यो निर्वाचनबाट सिद्ध्याउन चाहन्छन् केही वादीहरू?
यस्तो छ, जस्तै हामी कम्युनिस्ट अथवा समाजवादी अर्को पुँजीवादी धार स्वाभाविक रूपमा पोलिटिक्समा एकले अर्कोलाई भोटको माध्यमबाट सक्ने नै हो र आफ्नो नेतृत्व स्थापित गर्ने, आफ्ना पोलिसीहरू, आफ्ना प्रोग्रामहरू होइन स्थापित गर्ने कुरा हरेक पोलिटिकल पार्टीको त्यो ध्येय अथवा त्यो खालको लक्ष्य त्यो त हुन्छ, यसमा कन्फ्युजन हुनै परेन।
ए त्यो रणनीति हुन्छ।
तर पछिल्लो अवधिमा के छ भने खास गरेर युरोपको कुरा, युरोप भित्र पनि अमेरिकाको कुरा के छ भने पछि संसारको इकोनोमी अब यो दक्षिण एसियाको पनि चाइना र इन्डियामा ट्रान्सफर हुने कुरा उनीहरूको पनि अनुमान छ र पुँजीवादी धारका अर्थशास्त्रीहरूको पनि त्यो खालको विश्लेषण छ।
अच्छा।
अझ विश्लेषण के छ भने अब विश्व व्यापार अब पहिले पाउन्ड स्टर्लिङमा चल्थ्यो, पछि त्यसलाई विस्थापित गर्यो, डलरले लियो। अब डलरको ठाउँमा चिनिया युएनले त्यो ठाउँ लिँदैछ र विश्व व्यापार युएनमा कारोबार हुन्छ भन्ने ठाउँमा
अच्छा।
स्वयं पुँजीवादी धारका अर्थशास्त्रीहरूले समेत त्यसलाई एक्सेप्ट गरेका छन्। भनेपछि अमेरिका टाट पल्टिँदैछ भन्ने ठाउँमा ऊ पुगेको छ। अब टाट पल्टिने कुराबाट रोक्नलाई, जोगिनको लागि के गर्ने भन्दाखेरि चाइनालाई पनि इकोनोमिकली कमजोर बनाउनु पर्यो, इन्डियालाई पनि कमजोर बनाउनु पर्यो र कमजोर बनाएर फेरि पनि कुनै न कुनै तरिकाले संसारभरिका देशलाई वारमा, युद्धमा भिराएर आफूले स्केप गर्ने र फेरि हतियारहरू संसारभरि बिक्री गर्ने र फेरि आफूलाई पुनरुत्थान गर्ने, पुनर्स्थापित गर्ने इकोनोमिकली, त्यो उसको प्लान, त्यो प्लान अन्तर्गत ऊ नेपालमा आउन खोज्छ।
ए
नेपालमा आउनको लागि उसले अब गर्नु पर्यो के भने त अब उसलाई सहयोग गर्ने खालको हिजो इन्डिया थ्रु नेपालमा प्रवेश गर्थ्यो, र अब इन्डिया समेत उसँगको सम्बन्ध बिग्रिसकेपछि ऊ नेपालमै उसले भनेको मान्ने मान्छेहरू अथवा
हजुर।
दलहरूलाई स्थापित गर्नु थियो, जसको कारणले एमसिसी पास भइसकेपछि एसपीपी पासको तयारी थियो।
ओ
एसपीपी पास नभएपछि यो घन्टी पार्टी भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो, एसपीपी को लागि हो।
ए, एसपीपी को लागि मुख्य कुरा यो।
यति एकदम क्लियर बुझ्नुहोस्, एकदम दुनियाँका सबै
ए, यो के यो अनमोल छ क्या, यो विषय त धेरै उठ्या छ, त जनता के हो थाहा छैन कि जनतालाई पनि।
जनतालाई थाहै छैन त। जनता यही कुरा भन्दा भोट आउँदैन कि भनेर हामीले पनि बोलेनौँ, हामी पनि त अपर्च्युनिस्ट न हो।
हजुर। अँ
त्यसैले ऊ यो ठाउँमा टेक्न चाहन्छ। टेक्नको लागि त्यसको लागि एउटा राम्रो ग्राउन्ड त चाहियो। ग्राउन्डको लागि उसलाई सपोर्ट गर्ने खालको पोलिटिकल पार्टी हुनु पर्यो, पोलिटिकल पार्टी चुनाव जित्नु पर्यो, ठुलो हुनु पर्यो, तब न यसले एसपीपी पास गर्ने र एसपीपीको माध्यमबाट यहाँ धेरै फोर्सहरू आउने, सेक्युरिटी सहयोग गर्ने नाममा, बाढी पहिरो अथवा हरेक चिजलाई सहयोग गर्ने नाममा उनीहरूको उपस्थिति हुन्छ। विभिन्न एनजिओको माध्यमबाट, विभिन्न प्रोग्रामको माध्यमबाट यो त इन्टेलेक्चुअल टाइपका मान्छेहरूको प्रवेश, त्यसपछि अनेक दैवी प्रकोप उद्धार सहयोगको नाममा पुलिस फोर्सहरूको उपस्थिति, टेन्ट टाङ्ने, त्यो भएको कारणले उसलाई एउटा राम्रो माहौल वातावरण खोजिरहेको थियो, अहिले ऊ भेटायो।
ए
त्यस कारणले उसको उपस्थिति अनिवार्य उसको नजरबाट है, हाम्रो नजरबाट भएको कारणले उसले 2072 सालदेखि, यहाँलाई सम्झना छ कि छैन, कुनै बेला नेपालमा जाति, धार्मिक, भाषिक आन्दोलन थियो, ककसहरू थियो, सांसदभित्र पनि यो जातिका होइन, ऊ जातिका, ऊ धर्मका, पूर्वका, पश्चिमका अनेक अनेक सङ्गठनहरू थियो नि।
हो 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 हो
त्यसको माध्यमबाट उनीहरू कन्फ्लिक्ट गराउन खोजेका थिए। अब नेपाली सबै दाजुभाइ दिदीबहिनीहरू भन्ने भइसकेपछि झगडा त भएन। अब त जस्तै बाहुनको छोरी हामी ल्याउँछौँ, हाम्रा छोरी बाहुनले लगिरहेछ भनेपछि हामी सबै इष्टमित्र भइसकेका छौँ।
ओ हो ओ
इष्टमित्र भइसकेपछि जातीय रूपमा द्वन्द्व हुन पाएन, सकेन। त्यसपछि अब फेरि अर्को द्वन्द्व कसरी गर्ने भन्दाखेरि जेनजीको नाममा द्वन्द्व सुरु भयो।
ए
र यो त 2072 सालदेखि स्कुलका स्टुडेन्ट्सहरूलाई, कलेजका विद्यार्थीहरूलाई अमेरिकन फन्डको माध्यमबाट अनेक तालिमहरू दिने, अरू गर्ने, अरू गर्ने, यहाँसम्म कि देशभरिका स्कुलहरूमा यो घन्टी पार्टी टिचरहरूको माध्यमबाट, स्कुलका माध्यमबाट प्रचार समेत गर्ने काम भयो। भनेपछि 72 सालदेखि प्री प्लान भएको र आज यसले फेरि यो ठाउँमा आइसकेपछि अब यसले आफ्नो जुन स्ट्र्याटेजी छ एसपिपी पास गर्ने र
यो के हो एसपिपी, यो बताइदिनुहोस् है, यसको औचित्य के हो, नेपालमा पास गर्दा घाटा फाइदा के हुन्छ?
एसपिपी भन्ने बित्तिकै यसको मूल सबै कुरा त एक घन्टामा मुख्य कुरा दैवी प्रकोप कन्ट्रोल, नियन्त्रण, सहयोग गर्नको लागि अमेरिकन सेनाहरू नेपालमा उपस्थित हुने एक।
अनि मुख्य कुरा।
त्यसपछि नेपाली सेनालाई सहयोग गर्ने नाममा उनीहरूको सहभागी रहने, सहभागिता जुनसुकै ठाउँमा पुग्न मिल्ने, जुनसुकै ठाउँमा पुग्न सक्ने, यही क्याम्पहरू खडा गरेर उहाँहरूले अनेक प्रकारका तालिमहरू दिने भनेपछि उसको त सुरुदेखि यहाँ उपस्थित हुने र यहाँ क्याम्प खडा गर्ने, क्याम्प खडा गरेर एक खालको साम्राज्य, अब जस्तै यहाँ काठमाडौँमै 1000वटा अमेरिकन सेना आएर कुनै ठाउँमा क्याम्प खडा गरेर हामीमाथि जबरजस्ती गर्न थाल्यो भने हामीले केही गर्न सक्छौँ?
हजुर।
सक्दैनौँ त। अथवा सके पनि कन्फ्लिक्ट त सुरु भयो। र आज तपाईँले, म एकदम सिरियसली यहाँलाई भन्न चाहन्छु, आज धेरै तिब्बतियन थ्रु, तिब्बत थ्रु हिमालका धेरै गुम्बाहरूमा अमेरिकन सेनाहरू आइसकेको छ।
ए
अब आउन बाँकी काठमाडौँमा हो क्याम्प खडा गर्ने, अब त्यो त बाहिर पो आएको छैनन्। अब यो काठमाडौँमा या तराईको कुनै ठाउँमा भूगोलमा, या वीरगञ्ज भन्नुहोस्, विराटनगर भन्नुहोस्, दमक भन्नुहोस्, कुनै ठाउँमा क्याम्प खडा गर्नको लागि एसपीपी त पास गर्नु पर्यो हो। त्यसैको लागि आज अमेरिकाले आफ्नो स्ट्र्याटेजी, आफूलाई जुन कोल्याप्स हुने कुरा, अमेरिकन इकोनोमी कोल्याप्स हुने कुराबाट रोक्नको लागि नेपालमा उपस्थिति उसको अनिवार्य छ उसको नजरबाट, अनि मात्रै आफूलाई उसले रिभाइभ गर्न सक्छ। त्यो कारणले यो घन्टी पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई उसले डमी होइन, उसलाई स्थापित गर्यो।
स्थापना भयो।
अब तपाईँ हेर्नुहोस्, सुरुमा रविलाई अध्यक्ष बनाए हो नि, तर रवि मार्केटिङ अथवा ब्रान्डिङ हुन नसकेपछि, ब्रान्डिङ नभएपछि मार्केटिङ हुँदैन। अब मार्केटिङ नभएपछि त्यसको ठाउँमा बालेनलाई ल्याइयो, किनकि बालेनप्रति मान्छेहरूको आकर्षणै छ नि, अथवा बालेनप्रति आकर्षण गर्नको लागि अनेक खालको प्लानहरू गरियो, अनेक अनेक साइकोलोजिकली होइन सबै हिसाबले खेलियो।
हजुर।
तपाईँ हेर्दै जानुहोस्, म एउटा कुरा एकदम कन्फिडेन्सको साथ भन्छु, अब केही दिनमा बालेनको ठाउँमा, किनकि बालेनलाई अहिले पनि युरोपले कन्फिडेन्सको साथ ऊप्रति लगभग विश्वस्त हुन सक्दैन, किनकि ऊ कम्प्लिटली युरोपियन नहुन सक्छन्।
ए
युरोपियन अथवा युरोपले कम्प्लिटली विश्वास गर्नको लागि त्यही खालको साइकोलोजी भएको मान्छे चाहिन्छ। त्यसको लागि तपाईँले यिनलाई जुन अहिले गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, उहाँलाई अगाडि सारियो।
हजुर। ए
केही दिनमा तपाईँले हेर्नुहोस्, यो प्रधानमन्त्री छायामा पर्ने सुदन गुरुङ फ्रन्टलाइनर हुने, मूल मान्छे हुने, मूल व्यक्ति हुने, किनकि ऊप्रति तिब्बत अहिले तिब्बतियन हो भन्ने त छ नि त, यो प्रुफ पनि भइरहेछ।
हजुर।
उनले मान्लान् नमान्लान्, तर यहाँ त टिओबी खोपिरहेछ नि त, तिब्बतियन ब्लड होइन भन्ने ऊ आफैले स्वीकार गरेको छ नि त। अब तिब्बतलाई कसले एक्सेप्ट गर्छ? युरोपले एक्सेप्ट गर्छ। त्यसैले कुनै न कुनै
भने यो सरकारभित्र पनि डेन्जर मुभमेन्टहरू, दृश्यहरू छन् है।
यस्तो कुरा गर्नुहुन्छ यो मान्छे जनताहरूलाई। अब तिमीहरू बुझेको छैनौ भन्दाखेरि फेरि रिसाउँछन्, किनकि विष लागेछ त जनता बा हो खोजेका छन् भनेको छौँ हामीले।
जनता बाटा छन् भनेका छौँ, फेरि हामीले परिवर्तन खोजे भनेका छौँ।
अहिले त जनताहरूमा कस्तो छ भने, तपाईँलाई हामीले कहीँ सानो हुँदा माछा मार्न जान्थ्यौँ, एउटा के झार, हामीले थारू भाषामा बिहग्रिया बिहग्रा भन्छौँ, अनि झार थुनेर अलि त्यसमा पानी जान नदिएर त्यो झार पिसेको झार राखेपछि माछाहरू आफसे आफ बाहिर निस्किन्थे होइन, अनि मार्थ्यौँ। त्यसै गरी अहिले जनताहरूलाई एक खालको विष लागे जस्तै छ, घन्टी घन्टी केही सुन्नै चाहँदैनन्, लटपटिया छन्।
ए मन्द बिचमा लटपटिए जनता त्यसो भए,
त्यो कुरा तिमीहरू विषमै अथवा एकदम उ छौ भनेर भन्न पनि नमिल्ने, किनकि जनता भनेको एकदम सार्वभौम होइन, सबै चिज मान्छौँ नि, जनता जनार्दन सबै भन्छौँ नि त।
जनार्दन न्यायाधीश होइन।
तर यो पोजिसनमा आज जनताहरू यो कुनै पनि चिजको एनालाइसिस गर्ने पक्षमा छैनन्। त्यसको ग्राउन्ड त हामीले दियौँ, हामीले बदमास भयौँ, हामीले खराब भयौँ होइन, धेरै
अब तपाईँ र म लाइभ संवाद गरिरहेछौँ, तल कमेन्टमा जे पनि आउन सक्छ।
आउन सक्छ नि त। त्यसैले मैले के भन्छु भने, म हिजो पनि हाम्रो मिटिङमा, जुन हाम्रो भनेको सबैभन्दा उच्च स्तरीय मिटिङ हो,
हो।
45 जनाको कमिटीभित्रको त्यो मिटिङ थियो, त्यो मिटिङमा पनि म फ्रिक्वेन्टली यो कुरा गरेको थिएँ, भनेको थिएँ।
ए सरकार कसरी बन्यो, सरकार किन आयो, यो सबै भण्डाफोर गर्न सक्नुहुन्छ तपाईँ?
र यो विषयमा बोल्नुपर्छ भनेको छु होइन। यद्यपि 100 दिनसम्म त हनीमुन पिरियड भएको कारणले नबोलौँ भन्ने पनि हुन्छ यो त पोलिटिकली, तर राज्यले सुरुदेखि नै बेठिक बेठिक काम गर्न थालेपछि हामीले पनि बोल्न थाल्नुपर्छ भन्ने कुरा मेरो आफ्नो हो र बोल्न यो यहाँको मिडिया मार्फत बोलिरहेको छु।
हजुर।
यसैले यो गभर्मेन्ट बन्ने कुरा एकदम विषाक्त उद्देश्यको साथ लक्ष्य प्राप्तिको लागि मुलुकमा दोन
नेपाली जनताले बनाएको सरकार दुई तिहाईको सरकार होइन।
यसो छ, जब भोट त जनताले नै हालेको हो नि त, भोट जनताले नै हालेका हुन्, सुझबुझकै साथ हालेका छन्। अरू खराब भए घन्टी मात्रै ठिक छ, यतिसम्म कि ब्ल्याक लिस्टेड भएका मान्छेहरू, अनेक काण्डसँग जोडिएका मान्छेहरू, धेरै बेठिक कामसँग जोडिएका मान्छेहरू पनि चुनाव जितेका छन्।
एउटाको उम्मेदवारी खारेज हुँदा पनि 12मा होइन चुनाव जितेको छ नि त, 22,000 भोट, हाम्रो 60,000 भोट, सेकेन्डको 60,000, जसको उम्मेदवार खारेज भएको थियो उसको 22,000 भोट आएको छ।
हो हजुर हजुर।
भन्नाले यसलाई जनताहरूले के भन्ने, एकदम सुझबुझका साथ भोट हालेको मान्ने कि के भन्ने? जसको उम्मेदवारी खारेज भएको छ ऊ अनेक अनेक बेठिक कार्यसँग जोडिएको छ, तर उसले 22,000 भोट ल्याएको छ, उसले जनताले भोट हालेको छन्।
अब के हुन्छ त एसपीपीको एउटा तपाईँले जुन एजेन्डा भनौँ मुद्दा बाहिर निकाल्नु भएको छ, यो के गर्ला त यो सरकारले पास गर्ने पनि बाध्यतामा यो सरकार त्यसरी बनायो हो, त्यो डिजाइनमा बनायो हो?
यस्तो छ नै, त्यो पास गर्नको लागि बनेको हो। तर अब यिनीहरू के गर्छन् भने हामीले त रोक्ने कुरा त हामीले हाम्रो तर्फबाट भूमिका खेल्छौँ, तर यसमा सांसदले पास गर्नु नपर्ने भएकोले क्याबिनेट डिसिजनबाट पनि हुन्छ।
तपाईँहरू रोक्नुहुन्छ? प्रतिपक्षले रोक्छ?
अब क्याबिनेटमा त सब एउटै पार्टीका मान्छे छन्, बहुमत छ, प्रधानमन्त्री पनि अब उनी होइन, अब जसलाई जो सभापति हुनुहुन्छ उहाँ झन् सुरुमा त्यही उद्देश्य प्राप्तिकै लागि स्थापना भएको पार्टीको सभापति हुनुहुन्छ भनेपछि पास त हुन्छ नि त।
बहुमत छ,
तर यो पास भइसकेपछि नेपाल कुनै न कुनै तरिकाले कन्फ्लिक्टमा फस्यो र कन्फ्लिक्ट गराउने उद्देश्य नै युरोपियन युनियनको अथवा अमेरिकाको कन्फ्लिक्ट गराउने, कन्फ्लिक्ट गराइसकेपछि यसलाई सोलुसन अथवा सम्बोधनको लागि युएनको माध्यमबाट ऊ नेपालमा आउन खोजेको छ।
हजुर
युएन अमेरिका त एउटै त हो, फरक न ऊ मात्रै भनिया छ नि त, टोटल कन्ट्रोल त उसैले गरेको छ।
हो हजुर
त्यसैले त्यो ठाउँमा अब मुलुकलाई अगाडि बढाउने, मुलुकलाई व्यवस्थित गर्ने, अरू अरू गर्ने भन्दा पनि यो गभर्मेन्ट भनेको तपाईँले बुझ्नुहोस्, तपाईँले देख्नुहुनेछ, 6 महिनापछि फिलिङ पनि गर्नुहुनेछ। यो गभर्मेन्ट भनेको मुलुकमा कन्फ्लिक्ट गर्ने, द्वन्द्व सिर्जना गर्ने, अनेक नाममा जनता जनताको बिचमा लडाइँ गर्ने गराउने र अमेरिकाको अनिवार्य प्रवेशको लागि बनाइएको सरकार हो।
ए
त यही कुरा अब कसरी बताउने जनताहरूलाई होइन, कसरी भन्ने? र त्यो ठाउँमा जनताले कुनै न कुनै तरिकाले चाँडै त्यो महसुस गर्नेछन्। यहाँ हेर्नुहोस् न, आउने बित्तिकै जस्तै तपाईँको यो प्राइभेट मिडिया हो, यसलाई के विज्ञापन नदिने रे होइन।
हो,
त्यसपछि विद्यार्थी सङ्गठनहरू खोल्न नपाउने, खारेज गर्ने, ट्रेड युनियनहरूले खारेज गर्ने हो, यस्ता यस्ता कामहरू गरिरहेको छ जुन लोकतन्त्रको विपक्षमा छ।
खारेज गर्ने, 2 दिन बिदा दिने। ए
जब तपाईँले स्टुडेन्ट्स फोरम अथवा सङ्गठन युनियनहरूले खारेज गर्नुहुन्छ, विद्यार्थी सङ्गठन भनेको त एउटा प्राज्ञिक ठाउँ पनि हो। अब प्राज्ञिक ठाउँ खारेज गर्ने, ट्रेड युनियन पनि ठिकै ठाउँ हो, त्यो पनि खारेज गर्ने, सरकारको विरुद्धमा कहिलेकाहीँ बेठिक गर्छ नि त गभर्मेन्ट पनि, उसको विरोधमा बोल्ने मान्छेहरूको सङ्ख्या कम होस् अनि मोनोपोली होस्, जे गरेर पनि लगभग कोही नबोलुन् भन्ने उद्देश्यको साथ नै सबै चिज गरिएको छ।
ए भने जेनजी मुभमेन्टदेखि लिएर 72 साल जुन तपाईँले अघि सम्झाउनु भएको थियो नि, त्यहाँदेखि नै यो नेपालमा प्रवेश गर्न चाहन्थ्यो अमेरिका, उसले सकेका थिएन। तर अहिले चाहिँ रासोपालाई खडा गरेर, केही नेतालाई खडा गरेर ऊ यो पस्न चाहन्छ।
पस्न चाहन्छ र यही ठाउँमा
यो मुभमेन्ट घटनाक्रम चाहिँ त्यसरी भएको हो। त्यसो आजको दिनसम्म हेर्ने हो भने।
हो त्यसरी हो त 72 सालदेखि आज 10 वर्ष भयो नि त यो तयारीको लागि। अनेक अनेक युरोपियन सङ्घ संस्थाहरू छ, अनेक अनेकौँ छ। त्यो सबैले के गर्छ भने कलेजका विद्यार्थीहरूलाई यो र त्यो नाममा तालिम दिन्छ। यहाँसम्म म तपाईँलाई भन्छु, प्राइभेट स्कुलहरू त धेरै अब युरोपियन स्ट्यान्डर्डकै युरोपियनकै भन्नाले सम्बन्धन लिएर यहाँ त्यो चलाइरहेछन्। त्यो स्कुलले क्वेसन के बनाउँछ थाहा छ? रवि लामिछानेमाथि सरकारले यो अन्याय गरिरहेछ भन्नाले यसो गरिरहेछ, यो बारेमा तपाईँको विचार के छ भनेर प्रश्न गर्छ। अथवा तपाईँले बालेन शाहलाई चिन्नुहुन्छ कि नै, चिन्नुहुन्छ भने बालेन शाहको बारेमा लेख्नुहोस्, निबन्ध लेख्नुहोस् भनेर भन्छ। भनेपछि देशैभरि प्राइभेट कलेजहरू त्यो खालका क्याम्पेनिङ गरेका थिए। भनेपछि अब तपाईँले मुलुक कहाँबाट चलेको छ, यिनीहरूलाई स्थापित कसरी गर्ने प्रयास भएको छ,
भने मुख्य दलहरूको सामर्थ्यले काम गरेन, सामना गर्न तपाईँहरूले सक्नु भएन, जसले गर्दाखेरि राजसभाको यो मत आयो, यो हाइट आयो होइन?
विश्व यसो छ। अब यसमा हामीले यो कुरा लुकाउनु हुन्न, हामीले पनि धेरै कमजोरी गऱ्यौँ।
हजुर, तपाईँ पनि मन्त्री भएको मान्छे हो, अनुभव त छ नि त।
जुन हो हामी सबैले अब म ठिक गरेँ अरू बेठिक गरेँ त म भन्नै सक्दैन, पर त्यो खालको कल्चर थियो पहिले।
हो। हजुर।
जस्तै हामीले नै अब सिस्टममै करप्सन गर्ने कुरा, खास गरेर केपी ओली अब पुरानो राजनीतिक दलको नाताले अब मोरल्ली त्यसको जिम्मा त हामीले नलिनुपर्ने हो, किनकि हामी त फरक फरक हो नि त, पार्टी फरक, त्यसबाट अझ हामी यो तिमी काम लाग्दैनौ, यो पार्टी काम लाग्दैन भनेर विद्रोह गरेर अर्को पार्टी बनाएको हो।
ओ नेकपा एस नेपाली कम्युनिस्ट पार्टी छोड्दै छोड्दै आज नेपाली कम्युनिस्ट पार्टीमा आइपुग्नु भयो।
नेपाली कम्युनिस्ट पार्टी बनाएका छौँ। भनेपछि एमाले पार्टी काम लाग्दैन, केपी ओली काम लाग्दैन, यिनी सबैले ध्वस्त बनाउँछन् भन्ने थाहा पाएरै हामीले विद्रोह गरेको हो।
ए
त्यसको जिम्मेवारी त नलिनु पर्ने हो, तर जनताहरू तिमीहरू पनि पुरानो हौ भनेपछि हामीले पनि त्यस्तै देखे त। अब त्यसको अब हामीले पनि त्यस्तै देखे, त्यो देखेको कारणले अब त्यसको ब्याकग्राउन्ड, त्यसको माहौल, वातावरण त हामी पनि हो, तर जनताहरूले
जस राष्ट्रिय पार्टी चाहिँ बन्यो होइन यो पटक चाहिँ
देखिराख्नु भएको छ।
जोगियो भनौँ न।
9 लाख भोट आएको छ भने 8 लाख होइन, 8-9 लाख भोट आएको छ, बनेको छ।
हजुर। अब भनेपछि सडक र संसदमा जे होस् प्रभावकारी भूमिका खेल्नुहुन्छ। हिजोको एउटा समीक्षा बैठक त तपाईँहरूले चुनावदेखि लिएर होइन कम्युनिस्टहरूलाई सिद्ध्याउने रणनीतिदेखि लिएर यी दुई चारवटा विषयमा त राम्रो राम्रो तरिकाले बहस गर्नुभएको छ, निष्कर्ष निकाल्नु भएको छ। त्यसलाई टेकेर तपाईँहरू सडक र संसदमा खेल्ने होला नि त भूमिका होइन?
यसो छ, अहिले पनि आज पनि हाम्रो 1 बजेदेखि मिटिङ छ,
हजुर।
तर यहाँ म यहाँ छु होइन, अहिले तुरुन्तै म जान्छु मिटिङमा।
हो। हजुर।
अब निष्कर्ष त निकालेको छैनौँ, तर सामान्य समीक्षा संयोजक कमरेडले प्रस्तुत गर्नुभएको त्योमाथि डिस्कसन गरेका छौँ, त्यसमा आफ्ना ओपिनियन, आफ्ना भनाइहरू पनि राखिरहेका छौँ।
हजुर।
अब निचोड आउन त समय लाग्ला, मिटिङ सकिनु पर्यो, फेरि शीर्ष नेताहरू त्यसलाई तयार पार्नु पर्यो होइन, छलफल गर्नु पर्यो, तयार पार्नु पर्यो, अनि मात्र निष्कर्ष निस्किन्छ।
हजुर।
अझै समय लाग्छ 2-3 दिन।
जस तङ्ग्रिने बाटोमा हुनुहुन्छ तपाईँहरू, थला पर्नुभयो, निर्वाचनमा दुर्घटनामा पर्नुभयो।
न हामी यसो छ न यसो छ, यो नेपाली जनताहरू अब हरेक 10 वर्षमा कुनै न कुनै तरिकाले चेन्ज, यो प्रत्येक 10 वर्षमा जस्तै कुनै पनि इकोनोमी पनि 10 वर्षमा चेन्ज आउँछ। संसारका सबै अझ पुँजीवादी इकोनोमी त झन् प्रत्येक 10-10 वर्षमा कोल्याप्स हुन्छ। त्यसरी नेपालको कन्टेक्स्टको कुरा गऱ्यौँ भने नेपाली समाजको मनोविज्ञान प्रत्येक 10 वर्षमा कुनै न कुनै तरिकाले आफ्ना अभिमत व्यक्त गर्छन्। 64 भन्नुहोस् होइन, 74 भन्नुहोस् होइन, 54 भन्नुहोस्, सबै फरक फरक छ नि त।
हो। हजुर।
54मा भए जति सबै एमालेमा भोट हाल्यो हो नि त। जस्तै पालिका नै मोर देन 50 भन्दा सबै 50 भन्दा धेरै ठाउँमा एमाले नै जितेका थियो, 75 भन्दा धेरै ठाउँमा जिल्ला विकास समिति जितेका थियो होइन, 65 भन्दा धेरै ठाउँमा नगरपालिका जितेका थियो।
हजुर।
भनेपछि 54 55तिर टोटल एमालेको मनोविज्ञान।
तर हिजोको दिन अलिक फरक थियो, तर आज अलिक फरक छ के तपाईँहरूको सामु चाहिँ रासपा एउटा पहाड बनेर उभिया छ कि तपाईँहरू त्यो अग्लो त्यो साइजमा कहिले पुग्ने, कसरी पुग्ने होइन, उछिन्नु पर्ने, जित्नु पर्ने छ, के छ त?
त्यसपछि यसमा छ होइन, हामी छ, हामीले अब ठिक आफूलाई पनि करेक्सन गर्ने, फोकस कहाँ हो त्यो फोकस पोइन्ट कन्फर्म गर्ने, अनि त्यो पोइन्टमा पुग्नको लागि त्यही खालका स्ट्राटेजीहरू बनाउने, त्यो ठाउँको तयारी हामी गरिरहेका छौँ एक।
त्यो तयारी त गर्नुपर्ने होला नि त। ए
र दोस्रो कुरा, अब हामी कम्युनिस्ट हौँ, तर हाम्रो व्यवहार, हाम्रो सोच्ने, हाम्रा सबै चिज सरकारमा त धेरै पटक गएको छौँ, प्रधानमन्त्री नबनेको शीर्ष नेतै कोही छैनन्।
ओ
तर देउबाले जे गरेका थियो अथवा अर्कोले जे गरेको थियो हामीले पनि त्यही गऱ्यौँ,
हो, उस्तै उस्तै भयो।
उस्तै उस्तै भनेर सबै एउटै।
काङ्ग्रेस कम्युनिस्ट सबै उस्तै देखियो।
अब हामी साँच्चीकै कम्युनिस्ट जस्तै कम्तीमा गरिबका कुरा गर्नु पर्यो होइन, भूमिहीनका कुरा गर्नु पर्यो, सुकुम्बासीका कुरा गर्नु पर्यो, श्रमजीवीका कुरा गर्नु पर्यो, सबै जस्तै किसानलाई कसरी धनी बनाउने, उनीहरूले आफूसँग एट्याचमेन्ट कसरी राखिराख्ने, अब यिनी कुराहरूमा फोकस गर्ने भन्ने छ।
श्रमजीवीका कुरा गर्नु पर्यो होइन, किसानका कुरा गर्नु पर्यो।
त्यसपछि अपर्च्युनिस्ट हामी साह्रै भयौँ। हामीले कतिसम्म अपर्च्युनिस्ट भयौँ भने एउटा पार्टीबाट चुनाव जितेका छौँ, अनि जसले हराउनको लागि हामी चुनावमा यति धेरै बोलेका छौँ, अब यहाँ आइसकेपछि त्यही पार्टीसँग सरकार बनायौँ। भनेपछि हाम्रो उद्देश्य के देखियो भने सरकार बनाउने, प्रधानमन्त्री बन्ने, आफ्ना मान्छेलाई मन्त्री बनाउने बाहेक अरू केही सोचेनौँ। मन्त्री बनिसकेपछि के गर्ने, प्रधानमन्त्री बनिसकेपछि के गर्ने,
भने कुर्सीकै सेरोफेरोमा घुमिरह्यो सरकार।
त्यो बाहेक अब त्यो नगर्ने। समीक्षा हामी त्यसरी गरिरह भन्नाले त्यो कमजोरी थियो भन्ने कुरा हामीले हिजो अस्तिदेखि यो कुरा बोलिरहेछौँ।
अहिले पछितो लाग्यो। हजुर,
आज पनि कमरेडले
त्यो नपाउँदा मात्रै कमजोरीको समीक्षा गर्ने कि पाउँदा फेरि मातिने पनि हुन्छन्?
माथि नै हुन्छ, तर अब त्यो नगरौँ भन्ने कुरा छ। अब एकैपटक चेन्ज त नहोला, तर अब हामीले पनि के खबरदारी भन्छ नि, खबरदारी
हजुर, तर सारा सपना के अरे उडायो हुरीले भने जस्तो एउटा गीत छ नि त, कम्युनिस्टहरूको त त्यो हो नि त होइन?
छ। यो
डाङ डुङ पारेर हावा हुन्डरी आएर बतास आएर उडाएर लग्यो।
त सबैमा लागू भएको छ।
मैले सबैमा।
जस्तै काङ्ग्रेसले पनि त्यही हविगत बेहोरेको छ होइन, अर्कोले पनि त्यही, राप्रपा पनि त्यही छ।
हजुर, त नेपालका कम्युनिस्टहरू किन कमजोर भए, किन खुम्चिए, किन नाजुक हुँदैछन् दिन प्रतिदिन, किन ओह्रालो यात्रामा छन् सबै कम्युनिस्टहरू?
मैले भने त हामीले नाम मात्रै कम्युनिस्ट भयौँ, गोरुको नाम तिखे राख्यौँ, तर अरू गोरु जस्तै होइन तिखे नाम राखिसकेपछि तिखे हुनु पऱ्यो नि त।
ए हजुर, विचार असफल भाव, एजेन्डा काम नलाग्ने भाव, नेतृत्व असफल भाव कम्युनिस्टहरूको।
तर होइन, यसो हाम्रो एक्टिभिटी, हाम्रो एक्सन चाहिँ काम नलाग्ने भयो।
ए
अब यद्यपि प्रचण्ड कमरेड प्रधानमन्त्री भएको बेला, नारायण काजी गृहमन्त्री भएको बेला यो सबै कामहरू त भएको थियो, तर मान्छेले महसुसै गर्दैनन् क्या। अब म तपाईँलाई बताउँ, गृहमन्त्री नारायण काजी हुनुहुन्थ्यो, भुटानीको फाइल खोल्ने कुरा थियो, तर समस्या के भइदियो भने भुटानीको फाइल खोल्ने बित्तिकै आर्जु जाने भएन, अनि आर्जु जाने बित्तिकै आर्जु र अब हाम्रो सरकार छ, अब सभापतिले फाइल कि बन्द गर कि फाइल खोल्ने या अध्ययन गर्ने मान्छेलाई सर्व गर भन्ने कुरा थियो। अनि सर्व त गृहमन्त्री हुँदासम्म सर्व त अब नहुने भयो। अनि कुनै एउटा प्रोग्राम गोर्खामा गृहमन्त्रीको बनाइदिएर अर्को दिन यो जो इन्भेस्टिगेसन गरिरहेको थियो पुलिस फोर्स, उनीहरूले सर्व गरेको थियो। भनेपछि यो कुरा हामीले जनतालाई धेरै हुन्छ, यो कुरा हामीले जनताले साइकोलोजिकली फिलिङै गरेन, यो काम त हामीले गरेका थियौँ त, गर्न खोजेका थियौँ त, महसुस गर्दैनन्।
यस्ता यस्ता खेल चलखेलहरू हुन्छन् होइन? त सरकारले आँट गर्न सकेन, साहस देखाएन।
भने त्यो बेला हामीले गर्न खोजेका थियौँ, अगाडि त बढाएको थियौँ त, सुनसँग जोडिएका काण्डहरूको अनुसन्धान भइरहेको थियो, ए नक्कली भुटानीकै बारेमा अनुसन्धान भइरहेको थियो, त्यसपछि गृहबन्धु टी स्टेटका कुराको कुरा अगाडि बढेको थियो, अनेक कुरा थियो जुन सबै काण्डसँग केपी ओली र आरजु जोडिएका थिए, सबै सबै काण्डसँग।
हजुर,
अनि केपी ओली कुनै न कुनै तरिकाले अब आरजुसँग समन्वय गर्ने, आरजुले आफ्नो सरलाई भनौँ होइन, बुढो त किन भनिदिनु पऱ्यो होइन, पोलिटिकली होइन, प्रेसर गर्ने र फाइनली सरकार नै डिजल्भ हुने अवस्थामा पुग्यो त।
हजुर, ल ठिक छ, यो सरकार पनि फाइल खोल्न चाहन्छ होइन? अब भट्टाभट खोल्यो, मुख्य नेताहरू पक्र परिरहेका छन्, गुन्डाहरू पक्र परिरहेका छन्, सबै क्षेत्रका व्यवसायहरू पनि ठिक छ होइन त यो सरकार, दुई तिहाईको सरकारले?
खोल्नु पर्यो। ठिक छ, यसो छ, यो 22 सरकार भन्ने बित्तिकै अभिभावक हो, परिवारभित्रको अभिभावक हो नि, गार्जियनसिपको भूमिका खेल्नुपर्छ।
हजुर,
तर के छ भने रिस साध्ने नाममा पक्रिनु पर्ने मान्छेलाई पनि पक्रिया छ अथवा नपक्रिनु पर्ने मान्छेलाई पनि समातेछ।
हजुर,
यसको आइडेन्टिफाई गरेर एउटा सूचीकृत गरेर एक्सनमा जानु पर्थ्यो।
तर अब कुनै हालतमा केपी ओलीले समात्ने नाममा अब सरकार बनेको अथवा गृहमन्त्री बनेको अर्को राति 2-3 घन्टामै समात्ने कुरा त बेठिक कुरा हो नि त।
हो हो
जस्तै रिपोर्टको आधारमा रिपोर्ट त अनेक कार्की आयोगले त अनेकौँ सजेस्ट गरेको छ, रिपोर्ट त ल्याएको छ। यद्यपि हामीले कार्की आयोग नै बेठिक तरिकाले बनेको छ भन्ने त छ हाम्रो।
हो
जस्तै 23 गते आन्दोलन गर्ने मान्छेहरू अथवा गोली हान्ने मान्छेहरू बेठिक, 24 गते पनि त्योभन्दा धेरै मान्छेले मरेका छन्। 24 गते त टेक ओभर त आर्मीले गरिसकेका थियो, राजनीतिक दलहरू त थिएनन्, हो भागाभाग थिए।
हो, भागाभाग थियो नि।
अनि 24 गतेमा पनि मान्छे मरेका छन्। ल मान्छे मरेका छन् त्यो बेला त आर्मीले टेक ओभर गरिसकेपछि टोटलै रेस्पोन्सिबिलिटी त उसले लिनुपर्छ। पनि यो नै बेठिक तरिकाले आएको छ र कसैले सर्टिफाई गर्यो भन्ने नाममा तुरुन्तै उसलाई समात्ने कुरा। अब समात्ने त दुईटा कारणले, कि त जुन उसँग प्रुफहरू कोल्याप्स गर्न सक्ने अथवा भाग्न सक्ने पोजिसनमा समात्ने नै हो।
हो
यो देशको प्रधानमन्त्री भइसकेको, यो देशको गृहमन्त्री भइसकेको मान्छे मुलुक छोडेर भाग्छ त, तर पनि रातारात समात्ने कुरा। अब यस्तै खालको केपी ओली र रमेश लेखक जस्तै अरूलाई पनि त सिफारिस गरेका छ, उनीहरूलाई किन समातिया छैन भने अनेकौँ प्रश्नहरू त
हजुर, सरकारसँग छ।
छ भनेपछि अब यसले गलत तरिकाले अब गुन्डा समात्ने कुरा होइन, सुशासन प्रोभाइड गर्ने कुरा यो अथवा 10 बजे नै मान्छेहरू अफिसमा उपस्थित हुने कुरा यो ठिक छ कुरा होइन।
दुई दिन बिदाका कुराहरू।
जस्तै अहिले यो सुशासनको नाममा एकदमै भयभीत पनि गराउनुहुन्न। जस्तै एक दिन हिजो त्यो लम्हीमा मेरै निर्वाचन क्षेत्रभित्र मान्छेलाई समात्यो मालपोत कार्यालयबाट। मैले फोन गरेँ, किन समातेको अथवा समात्नुपर्ने कारण के हो, नसमातिनुपर्ने कारण के हो भन्दाखेरि समात्ने मान्छेले बिचौलिएको काम गर्यो भन्दै थिए।
हजुर हजुर
नसमातिनुपर्ने तर्क गर्ने मान्छेहरू हामी लाइसेन्स लिएका छौँ, लाइसेन्स अदालतले दिएको हो, प्रत्येक वर्ष राजस्व तिर्छौँ, त्यसको अपडेट छौँ, होइन रिन्यू प्रत्येक वर्ष गरिरहेछौँ। भनेपछि हामीलाई यो काम गर अथवा लेख्ने काम गर, यो गर, राजीनामा लेख, अरू गर अथवा त्यो अफिस पुग्नुभन्दा अगाडिको सजिलोको लागि डकुमेन्ट तयार पारेर भन्ने त हामीसँग एथेन्टिक राइटको कुरा हो। तर यही काम गर्दाखेरि हामीले समातिनुपर्ने कुरा बेठिक छ। भनेपछि सरकार भनेपछि सुशासन दिने हो अथवा नियमन गर्ने हो।
हजुर
नियमन गर्ने नाममा, सुशासन दिने नाममा मान्छेले आतङ्कित बनाउने कुरा, भयभीत बनाउने कुरा अथवा उनीहरूले पाएको राइटलाई क्रस गरिदिने कुरा त बेठिक कुरा हो नि त। र इन्भेस्टिगेसन सबैलाई बराबर तरिकाले गर्नुपर्छ। ल भन्नुहोस्, ल आज मानौ केपी ओली पिएम भएको बेला मान्छे मरे, केपी ओली जेल जानु पर्यो। ल आजको दिनमा कोही मान्छे मर्यो, कोही मान्छे मर्यो अनि फेरि बालेनलाई जेल पठाउनु पर्ने हुन्छ त? अथवा 46 सालमा पनि 65 जना मान्छे त मरे, त्यो 400-500 मान्छे त मरे, खेराजा वीरेन्द्रले जेल हाल्ने हो, खोज्ने हो।
हो
48देखि 51मा पनि मान्छे धेरै मरे, त्यो बेलाको प्रधानमन्त्रीको खोजी गर्ने हो त? भनेपछि पोलिटिकल केस इस्यु भइसकेपछि पोलिटिकली हामीले हेर्नुपर्छ।
हजुर
अब भोलि अब कारवाही गर्नुपर्ने, थुनेर कारवाही गर्नुपर्ने, भोलि जस्टिफाइड भयो भने त अब कारवाही गर्नुपर्छ।
हजुर
अब केपी ओलीको बारेमा त अनेक छ, यिनी जतिको फटा मान्छे त दुनियाँमा कोही छैन। तर त्यतिको फटा मान्छेलाई पनि थुन्नको लागि प्रक्रिया त पुर्याउनु पर्छ नि त। मैले तपाईँलाई बताउँ, गृहमन्त्री बन्ने बित्तिकै थुन कि थुन भन्यौँ, अनि आइजिपीले ल मलाई त्यसरी म थुन्न सक्दिनँ, मलाई लिखित निर्देशन चाहिन्छ भनेपछि रातिको 2 बजे, होइन रातिको 2 बजे गृह मन्त्रालयले आइजिपीलाई निर्देशन गरेको छ।
तपाईँलाई? हजुर ओ
2 बजे पनि अफिस खुल्छ त? के अफिस खुलेको बेला पो काम गर्ने अफिसियल एक्सनहरू हो
सरकार बेउजा रहेछ, सरकार सुत्दैन भन्ने कुरा सन्देश दिन खोज्या हुन सक्छ।
नै भनेले यो पनि त अब जे हो त्यही गर्नु पर्यो नि त। 10 देखि 4 अथवा 10 देखि 5
हो भने 9 दिनको कामलाई सरसर्ती हेर्ने भने सरकार चाहिँ अलि अलि ऊ देखिया छ होइन, अलमलमा देखिया छ, उद्दण्ड देखिया छ, जुन तरिकाले अनुशासित भएर व्यवस्थित भएर चल्नु पनि चल्न सकेका छैन।
एकदम उद्दण्ड देखिया छ। यसो यो चल्न पनि हुँदैन, चल्न पनि सक्दैन, चल्न पनि चल्दैन।
हजुर।
किन चल्दैन भने मुलुकमा हिजोको दिनमा जनता र सरकारको बिचमा कन्फ्लिक्ट हुन्थ्यो हो। हामी 60 सालमा राणाहरूको विरुद्धमा सिङ्गो जनता भए, 46 सालमा पञ्चायतको विरुद्धमा जनता उठे नि त, चेन्ज भयो। 62-63 सालमा त्यो संवैधानिक राजाकै विरुद्धमा मान्छे लागे, एउटा व्यवस्था प्राप्तिको लागि लागे। तर यो व्यवस्था भनेपछि जनता जनताको बिचमा कन्फ्लिक्ट गर्ने यो गभर्मेन्टको इन्टरनल हिडन इन्ट्रेस्ट हो।
ए हस्,
त्यसैले अब तपाईँ र मेरो झगडा हुने, उहाँ र बहिनी र तपाईँ कति मिल्नु भएको छ, दुईटाको बिचमा झगडा हुने, त्यो हो नि त गराउने
त्योतिर यो सरकार छ, त्यसो भए सचेत हुनु पर्यो सबैजना है।
त्यो छ। सबै हामीले एकदम केयरफुल हुनुपर्छ। सरकारले एकदम जनता जनताको बिचमा लडाइँ गराउन खोजेको छ, हामी आफैले बी केयरफुल, म यति भन्न चाहन्छु।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ मलाई।
ल हवस्, नमस्ते।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा पूर्व मन्त्री हुनुहुन्थ्यो मेटमणि चौधरीज्यू। उहाँसँग विशेष गरी यो सरकार बनेको करिब 9 दिन भएको छ। सरकारले चालेका कदमहरू, गिरफ्तारीहरू, पक्राउहरू र सँगसँगै सरकारले सार्वजनिक गरेका कार्यक्रमहरू र नेपाली कम्युनिस्ट पार्टीले विशेषतः निर्वाचनपछि आफूलाई कहाँ सच्याउने, कहाँ कहाँ कमी कमजोरी भयो, राजनीतिमा अब कसरी हाइट लिने भनेर छलफलमा पनि व्यस्त भएको छ। यिनै सेरोफेरोमा रहेर हामीले उहाँसँग बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।